यो दुनियाँलाई रुवा छ, आँसु दिएछ।
आज मात्रै राखेको फुटपाथ होइन नि त।
आजभन्दा 40 वर्षको पहिलाको यो फुटपाथ भनेको आजको मात्र होइन, हाम्रो बाउबाले पनि यही गरेर।
फेरि आज त यो 20औं 30औं 40औं वर्ष भइसक्यो। हाम्रो बाबुबाजे बुढा भई यही फुटपाथै व्यापार गरेर बुढा भएका हुन्। धनीको लागि मात्रै राम्रो,
बालेन शाह धनीको लागि राम्रो छ, उसले धनीको लागि किनभने उसले धनी मान्छेहरूको त चारवटा घर छ, एउटा झुप्रो भत्काइदिए के भएर उसलाई? काठमाडौँमा आएर व्यापारीहरूले व्यापार गरेन भने काठमाडौँको मान्छेले भित्तो चाटेर बस्छ यार, कस्तो कुरा गर्नुहुन्छ? काठमाडौँमा घर हुनेले भित्तो चाटेर बस्ने?
फुटपाथमा जीवन पाल्नको लागि काठमाडौँ बसेको थियो, तर हाम्रो 30,000को सामान लगेर नगरपालिकाले दिएन हाम्रो सामान कहिले पनि।
आज मात्रै बस्यो हो र उनीहरूले जब चाह्यो त्यतिखेर लखट्यौँ, जतिखेर मलाई त्यतिखेर लखेन। आज मात्रै आएर बस्यो हामी फुटपाथमा।
त्यही भने आज मात्रै गरे हो र
हाम्रो
फेरि
हामीले
बाउबाजे त
हाम्रो बाबुबाजे पालादेखि हो यो। बिहानको 6:30 बजे नगरपालिकाले लहटेर यस्ता घरका 3 तला माथि भागेर गए जाँदा पनि घिसारेर लिएर गएको छ नगरपालिकाले।
भोट नदिँदा त एउटा व्यवस्था गरेर दिन्छौँ भन्ने होइन, अहिले भोट दिइसकेपछि हामीलाई उठाउने त्यो कुरा त हुँदैन नि।
तपाईँले बालेन शाहलाई भोट हाल्नु भएको पक्का हो?
हाल्यो हामीले, हाल्यो, अब एउटा व्यवस्थित गरिदिन्छ भने हामीले भोट हाल्यौँ। अहिले हाम्रो जराकीलाई उठाइदियो।
यो दिनमा चुनाव नजित्दाखेरि फुटपाथलाई हामी हेर्छौँ भनेको थियो, फुटपाथलाई हामी हेर्छौँ भनेको थियो।
हामी त्यही भएर
अब आज यही हो, राति 7:30 बजे 8 बजे पसल लाग्दा आउँदा पनि सामान बोकेर लिएर जाने लहेट्ने कुनै तरिका हो?
आज चाहिँ एउटा रोटी खान हामीलाई अधिकार छैन।
मानवता भयो यो?
अब किन्नेलाई नि महलमा त्यही सामानलाई चाहिँ 1000 हाल्छौँ भने त्यही सामानलाई हामीले 250 300मा दिएको छ। किन्नेलाई पनि अभाव पर्छ, हेरिबस्नु, हामीलाई मात्रै उठायो भने ल।
सही हो।
नेपालमा गर्न पाउँदैन, सिधा विदेश जानु हो, पासपोर्ट लगाउने विदेश जाने हो।
यसको विकल्प भनेको विदेश पठाउनु खोज्या हो।
विदेश त्यहीँ विदेश पठाउने हामीहरूको।
विदेश पठायो, दिनका दिन लास लिएर आयो, त्यही त हो नि।
फुटपाथमा व्यापार रोक्ने, विदेश पठाउने। फुटपाती व्यवसायले गर्दाखेरि हाम्रो व्यापार सुक्यो भन्ने पनि छ नि एउटा।
तिमीलाई कसरी सुक्यो?
त्यही भएर उनीहरूले डबल खानु पर्ने, खानु पाएन हामीले मिलाएर दियौँ, त्यही
40 वर्ष पहिलाको हो, 40 वर्ष पहिलाको हो यो
कसरी सुक्यो तिमीहरूलाई?
भएर हो।
फुटपाथ व्यापार, 40 वर्ष पहिलाको, आजको होइन।
तर अरू हिँड्ने बाटो हिँड्नलाई चाहिँ सहज हुन्छ। हेर्नुहोस्, डबल एउटा किन्नेमा दुईवटा आउँछ, हामीसँग लियो भने दुईवटा आउँछ।
अब करोडौँ मान्छेहरूले सडकमा लिएर व्यापार गर्न सक्छ, त हामीहरू गरिबी मान्छे कहाँबाट पैसा?
ल
हाम्रो बच्चालाई केही पढेर अक्षर चिनाउन सक्ने गरौँ यही फुटपाथ भए पनि भनेर हाम्रो
तपाईँहरूले अहिले यसरी कानुन मिचेर गरिराख्नु भएको छ भने भोलि तपाईँहरूको छोराछोरीले पनि त के सिक्छ?
हाम्रो कानुन सानुन मिचेको छैन। हामीलाई हाम्रो देशमा काम गर्न पाइयोस् त्यति मात्रै हो।
बालेनलाई त हामीले के भन्छौँ भनेदेखि, हामीलाई के भनेदेखि वैकल्पिक व्यवस्था, ठाउँको व्यवस्थापन गर्नु पर्यो। के भनेदेखि हामीलाई यही सडक पेटीमा समय दियोस्, हामीलाई समय दिएर हाम्रो गुजारा चलाउने बाटो बनाउनु पर्यो।
दुईटामा एउटा चाहिँ।
अब दुःख पर्छ, चोरेर खान्छ। हाम्रो पनि बाध्यता त्यही छ कि चोरेर खाने कि आत्महत्या गर्ने, हाम्रो योभन्दा विकल्प केही छैन यहाँ।
भनेपछि तपाईँहरू यो फुटपाथमा व्यापार गर्न पाउनु भएन भने चोर्नतिर लाग्नु,
चोर्ने हो, चोर्ने हो, के गर्ने, चोर्ने हो, चोर्ने हो, केही विकल्प छैन, केही छैन।
अनि चोरेर जेल जान तयार हुनुहुन्छ।
जेल जान तयार छौँ, तयार छौँ। अब काम गरेर खान पाएन, चोर्न तयार छौँ, चोर्न र मर्न तयार छौँ।
भनेपछि नेपालीलाई चोरहरूको देश भनेर तपाईँहरू चिनाउन चाहनुहुन्छ।
मेरो बच्चाले गरेर खान मैले बच्चालाई गरेर खुवाउन सकेन भने म बाँचेको के सार भन्नु। त्यही भएर अभिभावक भनेको बच्चालाई चोरेर हुन्छ कि कसैको पनि चोरेर हुन्छ कि काम गरेर हुन्छ, दुई अप्सन छ हाम्रो, दुई अप्सन छ हाम्रो चाहिँ।
ल मैले अघि तपाईँले फेरि पनि भने होइन, तपाईँ बालेन शाहको ठाउँमा हुनुभयो भने अब यो समस्या कसरी समस्या समाधान गर्नुहुन्छ?
म बालेन शाह हुँदैन, बालेन शाह जस्तो नराम्रो मान्छे यो दुनियाँलाई रुवा छ, आँसु दिएछ बालेन शाहले, थाहा छ, आँसु दिएछ
तपाईँहरूको नजरमा बालेन शाह नराम्रो होला नि त, दुनियाँ फेरि अरूको नजरमा राम्रो छ नि त।
धनीको लागि राम्रो छ, धनीको लागि मात्रै राम्रो हो, धनीको लागि मात्रै राम्रो हो।
धनीको लागि हो। बालेन शाह धनीको लागि राम्रो छ, उसले धनीको लागि किनभने उसले धनी मान्छेहरूको त चारवटा घर छ, एउटा झुप्रो भत्काइदिए के भएर उसलाई केही हुँदैन,
एउटा घर भत्कायो उनीहरूले खानु पाउँछ,
उनलाई त भाडा आउँछ, भाडाले खान्छ नि त, हामीलाई त के आउँछ?
उसले खान पाउँछ। बिचरा बालेन शाहको आमालाई म सम्मान गर्छु, किनकि उसले पनि दुःखै गरेर पढाउनु भएको थियो र बालेन शाहलाई बालेन शाह गराउनु भयो। तर हामीले पनि हाम्रो बच्चालाई हामीले पनि शाह बनाउन नसके पनि हाम्रो बच्चालाई केही पढेर अक्षर चिनाउन सक्ने गरौँ यही फुटपाथ भए पनि भनेर हाम्रो चाहिँ
तपाईँहरूले अहिले यसरी कानुन मिचेर गरिराख्नु भएको छ भने भोलि तपाईँहरूको छोराछोरीले पनि त के सिक्छ
हाम्रो कानुन सानुन मिचेको छैन। हामीलाई हाम्रो देशमा काम गर्न पाइयोस् त्यति मात्रै हो, अरू केही कानुन
कानुन दुई पक्षबाट मिचेको
होइन?
छैन।
सरकारले नि हामीलाई रोजगार दिन
त्यही त
त्यो त कानुन
सक्छ भने
सरकारले रोजगार दियोस् न, हामीलाई सरकारले रोजगार दियोस्, हामीलाई
हामीले के कानुन मिचेर
हामी त कानुन मिचेकै होइन।
धेरै चाहिन्न, 5000को जागिर दियोस् के, 5000को जागिर दियोस्, हामी गर्न तयार छौँ।
यो मसिनलाई यो घचिलो पेचिलो गरेर नसोध्नु हामीलाई, किन भन्दा तपाईँहरू सरकारको आडमा बसेर हामीलाई घचिलो पेचिलो बनाएर चाहिँ नसोध्नु यहाँ के।
तपाईँहरू गाउँ फर्क अभियान गरेर आफ्नै कुटो कोदालो चलाएर आफ्नै गाउँमा चाहिँ कृषि पेसा गरेर किन जीविकोपार्जन गर्न चाहनुहुन्न? किन तपाईँहरू यही ठाउँमा चाहिँ हुन्छ?
यता सुन्नुहोस्, त्यो पनि आफ्नो समस्या छ। यदि काठमाडौँमा आएर व्यापारीहरूले व्यापार गरेन भने काठमाडौँको मान्छेले भित्तो चाटेर बस्छ यार, कस्तो कुरा गर्नुहुन्छ? काठमाडौँमा घर हुनेले भित्तो चाटेर बस्ने? काठमाडौँमै जब बाहिरको मान्छे आएर व्यापार गरेन भने काठमाडौँको मान्छेले के खाने, के खाने भन्नुहोस् त?
के भाडा तिरेर अनि भाडा तिरेर हामीले तिरेको भाडा तिरेर खाने त हो नि
के भाडा तिनीहरूले के गरी बस्छ? हामीले त उनीहरूलाई यही बाटोबाट
भनेपछि काठमाडौँमा भाडा तिर्ने तपाईँहरू जस्तै मान्छे हो।
हामी जस्तै हो, हामी जस्तै हो, घर हुनेले त तिर्नै पर्दैन
को हो त? हामी जस्तो मान्छे सबै बाहिरकै मान्छे
भनेपछि यहाँ भाडामा बस्ने जति सबैले यो मतलबमा इलिगल काम गरे हुने भयो।
हो, एकदमै हो। हामी जति पनि दुखी छौँ, जति पनि दुखी छौँ, त्यसले
इलिगल कसरी
बाहिरको मान्छे छैन भने यिनीहरू पनि बाहिर निस्केर काम गर्नुपर्ने हुन्छ, यिनीहरू पनि बाध्य पर्छ बाहिर।
हामीले त्यही त हामीले दिएको पैसाले, हामीले दुःख गरेर कमाएको पैसाले त उनीहरूले।
हामी बाहिरको छैन भने बाहिरको मान्छे छैन भने उनीहरू बाहिर निस्किनु, फुटपाथमा निस्किनु पनि बाध्य।
के अरे भाडा लिने हो नि।
यति पर्छ पर्छ ल, बाध्य हो, बाध्य पर्छ रोक्नु
त्यही त हाम्रो बाध्यता हो, हाम्रो रहर होइन के।
हामीहरूको सामान फुटपाथमा राख्यो भने लिलामी ठोक्छ, तर गाडीहरू कारहरू राख्यो भने किन निलामी किन गर्दैन सरकार, किन गर्दैन?
लातैले हान्छ, हाम्रो सामना लातैले हान्छ, उचालेर लान्छ।
हामीहरूको गाउँको चामल त कार लगाएर सहरमा बेच्न पाउँछ, तर हामीहरूको सहरमा किन काम गर्न गर्दैन?
मान्छे कति विदेशबाट आएर कति इन्डियाबाट आएर काम गरेछ भने हामी हाम्रो देशमा काम गर्नु
हामी त गरिबी गाउँको मान्छे हो, तर हामी
आफ्नो देशमा हामीले काम
नपाउने,
गरिबी गाउँको मान्छे हो।
गर्नु पाउँदैन।
हामीले हाम्रो देशमा काम गरेर खान नपाउने
हामीहरू गाउँबाट उकाउने, गाउँबाट खेतीपाती गरेर सहरको मान्छेलाई बेच्छ, त हामी सहरमा आयो भने केही काम गर्न पाउँदैन, हामी केही पाउने हो? हामीहरूको पनि 2 रुपियाँको लागि सहरमा बस्ने हो। गाउँको आम्दानी भयो भने हामी गाउँबाट किन आउनुभयो?
भनेपछि गाउँमा केही विकल्प नभएर तपाईँहरू यहाँ आउनुभयो।
सबैको छैन के, गाउँमा सबैको छैन के।
त्यो सहरमा आउनु हो, सहरमा रोजगारी गाउँमा छैन, गाउँहरूको गाउँमा मल दिँदैन सरकार।
विकट
सरलाई एउटा विकल्प आयो है।
हजुर,
तपाईँ बालेन शाह हुनुभयो, अब तपाईँले कसरी यो समस्याको समाधान गर्नु?
हामीहरूको समस्या टाइम मिलाउनु पर्यो। 5 बजे जहाँ खाली जाने
बालेन शाहको
पाँच बजे दिनु पर्यो।
त्यहाँ 5 बजे दिनु पर्यो।
छैन हामीलाई रोजगार दियोस्, हामीलाई व्यापार
कारको यहाँ
बालेन
गर्न दियोस्,
बाटो जाने छिरो अलिकति जाम गरेर, जस्तै ललितपुरको
शाह आएन होस्, जोजो शाह आएन होस्, हामीलाई 5 बजे नै दिनु एक घन्टा जसुकै आओस्, मतलब छैन हामीलाई।
बालेन शाहको हामीलाई कुरै नगर्नु, हामीलाई व्यापार गरेर खान दियोस् के, व्यापार गरेर
मेयरले 5 बजे उहाँ राख्न दिन्छ लगन खेलमा, त्यहाँ जस्तै हामीहरूको व्यवस्था मिलाउनु पर्यो क्या सरकारले।
हामीलाई एक घन्टा अघि दिन्न, अघि एक घन्टा पछि दियोस् बरु, त्यही हो हामीलाई।
हामीहरूको व्यवस्था 5 बजे मिलाउनु पर्यो, हामीहरूको चाहिने हामीहरू मिलाउनु पर्यो क्या।
एक घन्टा पछि दियोस्, हामीलाई केही छैन।
हामीहरू 1 घन्टा दिनु, 5 बजे दिनु, 6 बजे दिनु, बेलुकातिर हामीहरूको समय दिनु पर्यो।
तपाईँहरू यसरी आन्दोलन गर्दै गर्दाखेरि त तपाईँहरूको त झन् व्यापार त चौपट भइसक्यो, अब के गर्ने?
अब के गर्ने?
त्यो चौपट भरेर त यहाँ आएको नि आन्दोलनमा, नत्र भने को आउँथ्यो?
हामीहरूको भुक्कै मर्ने हो सरकार, के गर्ने हामीहरू?
अहिले भरे बेलुका तरकारी खाने पैसा छैन, बेलुका जतिखेर भने पनि हामी बेचेर तरकारी लगेर खानुपर्छ, हाम्रो बालबच्चालाई खुवाउनुपर्छ।
तरकारी खानेको कुरो के, एक छाक भात खान छैन के।
हामीहरूको दिनमा 500
अहिले हिजो कमाएको हिजो बेलुकै खायो, हेर्नु 7:30 बजे गएको है।
अनि मेरो घरमा जानुस्, एक मुठी चामल देख्नुभयो भने तपाईँलाई म जे सजाय पनि दिन्छु, ल जानुस्।
अब बेलुका कति 100-150 कमा बेलुका खायो, भरेलाई कमाउनु पर्छ हामी, भरे लगेर कमाएर फेरि तरकारी खानुपर्छ नि।
मान्छेको बाहिर फेसमा क्रिम दलेर हुँदैन, घरमा के छ हामीलाई त्यो मात्रै हामीलाई दुःख परेरै आएको हो के।
अहिले खान पाइएन, न हाम्रो घर छ न जग्गा छ,
यतिका दिन भयो हामीले व्यापार गर्न पाएको छैन, कतिका दिन भइसक्यो हामीले दुःख गरेर।
विदेशी मान्छे आएर नेपालमा काम गर्न पाउँछ, तर नेपाली मान्छे आएर नेपालमा किन काम गर्न पाउँदैन? विदेशीहरू लगानी लगाउन सक्छ, हामीहरू गरिबी जनता नेपालमा किन लगानी लगाएर काम गर्न पाउँदैन?
किन विदेश जानु
हामीहरूको त पनि 10,000 रुपियाँ लगानी गरेर व्यापार गर्न पाउँछ, तर विदेशीहरू अरबौँ खरबौँ लगानी गरेर नेपालमा पैसा पठाएर नेपाली पैसा लिएर विदेशमा जान्छ, तर हामीहरू नेपाली मान्छे भएर नेपालीमा काम गर्न पाउनुपर्छ।
आन्दोलन गर्नु छोड्दैन हामी, छोड्दैन हामी, छोड्दैन हामी। हाम्रो त बाटोमा जिउँदै यी बेला न त जागिर खानु न कमाउनु जानु।
हामीहरूको व्यवस्था चाहिने क्या?
अब हामी त 40-50 वर्ष भइसक्यो,
हामीहरूको 6 बजे चाहिने, 6 बजे 5 बजे।
तपाईँको सामान पनि महानगरले जफत गरे हो?
बच्चा सानो छ,
हजुर हामीहरूको लिलामी टोक्छ, हामीहरूको सामान दिँदैन, तर गाडीहरू बाटोमा राख्यो भने हामीहरूको खुट्टा ड्यामेज, हाम्रो 30-40 हजारको सामान लगाउँछ, तर सामान दिँदैन।
सामान जफत हामीले हाल्छ, फाल्छिन्छ। हामी कमाएर खानु पर्दैन, हामीलाई त एउटा गए पनि
हामीहरूको पुर्माहरूको हामीहरूको गरिबीको सामान लगाउँ 30 हजारको हामीहरूको सामान दिएन कि हामीहरू गरिबीको भएको हामीहरूको दुःख गरेको हामीहरूको सामान लगाएको 30 हजारको कमाउँछ, हामीहरूको सामान दिएन।
हो यो हो हो।
हामीहरूको लग्यो भने हामीहरूको दुःखी गरेर हामीहरूको गाउँतिर आएर हामीहरूको सामान के
9 महिनाको गर्भवती यता बच्चा लिएर यता बच्चा लिएर
महानगरले तपाईँलाई लछर पाछर पारेर यस्तो पारे हो?
कि होइन होइन होइन, त्यो त हामी दुर्घटना भएर हामीको गाडीले ठोक्यो भने हामी फुटपाथमा जीवन पाल्नको लागि काठमाडौँ बसेको थियो, तर हाम्रो 30 हजारको सामान लगेर नगरपालिकाले दिएन हाम्रो सामान कहिले पनि।
ए, यो एक्सिडेन्ट भएर तपाईँ यहाँ जीविका उपार्जन गर्नको लागि आउनु भएको थियो, यहाँ फुटपाथमा काम व्यापार गर्नुहुन्थ्यो, तर त्यो फुटपाथको सामान सबै लगिदियो।
फुटपाथमा पार्जन गर्नुको लागि आउनुभएको थियो, हामी गरे व्यापार गर्नु, तर सामान लगायो मेरो लग्यो, सामान दिएन हाम्रो, कहिले पनि निलामी दिएन हाम्रो। तर गाडीहरू बाटोमा राख्यो भने तिनीहरूको निलामी गर्दैन, किन गर्दैन? हामीहरू पनि गरिबी मान्छे हो, हामी पनि गाउँ छोडेर सहरमा कमाउन आएको, 2 रुपियाँ जीवन पाल्नको आएको।
अनि सबैजना सहरमै कमाउन आयो भने त यहाँ त थेगी नसक्नुहुन्छ नि जनसङ्ख्या।
हामीहरूको पनि गाउँमा खेतीपाती गर्नुको लागि न मल छ, न खाद छ, न बिउ छ, न केही केही छैन। हामीहरूको इन्डिया, हामीहरूको सर्लाही जिल्ला बोर्डर खुला सिमाना हो, इन्डियाको मान्छे धेरै लुट्छ, तर हामीहरू नेपालमा काम गर्न सक्दैन। हाम्रो पनि मन छ आफ्नै गाउँमा रहेर आफ्नो गाउँको घरको तल्ला मारेर यहाँ भाडा तिरेर बसेर के काम छ हाम्रो यहाँ सहरमा? केही काम छैन। हाम्रो गाउँ त्यति काली छ, तर हाम्रो खुला सिमानाको कारणले इन्डियाको मान्छेहरू धेरै लुट्छ, तर हामीहरू सिमानामा भएर हामीहरूको नेपालीको बजार थप छ। हामीहरू यहाँ झिङ्गा मार्छु नेपालमा व्यापार गरेर, तर इन्डियाको व्यापारीहरू धेरै पैसा कमाउनुहुन्छ, तर हामीहरू नेपालमा आफ्नो गाउँमा किन हाम्रो रहर छ? आफ्नो घरको यस्तो घर ठुलो घर छ, तर हामी घरमा तल्चा मारेर यहाँ भाडा तिरेर बसेर जीवन
तपाईँको गाउँमा ठुलो घर छ, गाउँमा ठुलो घर छ, तर यहाँ भाडा।
घर छ, घरमा होइन, गाउँमा छ सानै घर छ। हामीहरूको जीवन पाल्नको लागि यस्तो घरमा तल्ला मारेर यहाँ भाडा तिर्नको लागि समस्या मात्रै। हाम्रो पनि गाउँमा चाहना छ कि आफ्नो घरमा बसेर पुर्खौली घरमा बसेर केही मान्छ हामीको छैन।
यस्तो गाउँमा प्रशस्त भए हामीले केही पनि यहाँ आउनु दुःख गर्नै
आउनु पर्थ्यो गाउँमा
अनि तपाईँहरूको
पर्दैन थियो।
भए हामी यहाँ
गाउँमा थियो भने हामी आउँदै आउँदैन थियो यहाँ त।
यो माग कराएर रुएर माग पुरा हुनेवाला छ त?
अब सरकारको हेर्नु, अब सरकारले के गर्छ भने हामीहरूको भुकै मारिदिनु भने के गर्ने?
अब हाम्रो नेपाली सरकारी, हामी नेपाली रहेछौँ भने साथ देला नभए
हामीहरूको गरिबीहरू के गर्ने? हामीहरूको नेपाली जनताहरू के गर्ने? हामीहरूको नेपालमा नभएर नेपालीहरू के गर्ने?
होइन, बाले नआयो भने त अब हामीलाई सुख
विदेश जाने कमाउनको लागि।
विदेश त मान्छे त पर्याप्त मात्रामा जानुभएको छ,
पाउने भयो भने त झन् दुःखको पायो, हामी के गर्नु त?
अब के गर्ने? देशमा नेताहरू चोरहरू छ, कारखाना कारखाना बन्द गर्ने, खालि आयात गरेर मात्रै खानुहुन्छ। हामीहरू गरिबीहरू के गर्ने? हामी देशमा कारखाना गर्नु न।
भनेपछि सरकारले तपाईँहरूलाई पनि
विदेश जाने पैसा हुने त जाने न।
अब त्यही ठेल्ने कारण विदेश पासपोर्ट बनाऊ, पढ लेखो, विदेश पठाऊ, त्यही सरकार पढ्दै सिधै विदेश, नेपालमा गर्न पाउँदैन, सिधै विदेश जानु हो, पासपोर्ट लगाउने विदेश जाने हो।
विदेशै ठेलिदिन आँट्यो। पढ्नु लेख्नु पनि पर्दैन, काम गर्नु सक्ने भए हुन्छ। यसको विकल्प भनेको विदेश पठाउनु खोज्या हो,
विदेश त्यहीँ विदेश पठाउने हामीहरूको।
विदेश पठायो, दिनका दिन लास लिएर आयो, त्यही त हो नि।
फुटपाथमा व्यापार रोक्ने, विदेश पठाउने।
विदेशमा अब के गर्ने नेपाली? अब के गर्ने? हामीहरू त्यही विदेश आउने हामीहरू, त्यही त हो।
अहिलेको युवकहरू हेर्नु न, नेपालमा छैन, हजुरबुहरू मात्रै नेपालमा बसिरहेको छ। हामी नेपालीको अर्कोको भर्खर आलोको अहिलेको बाल विकास भनेको त्यही हो, हामीहरूको भर्खर नौ जवानहरू विदेश जाने हो, नेपालमा के गर्ने? नेपालमा त्यही 80 वर्षको बुढा बसेर नेपालमा काम गर्ने हो।
आफ्नै देशमा गर्न नपाएको विदेशमा गएर त के
फुटपाथ व्यवसायी हुनुहुन्छ होइन?
हजुर म फुटपाथ व्यवसायी हो।
कति महिना भयो तपाईँले व्यवसाय छोड्नु भएको?
व्यवसाय छोडेको छैन, अहिले चाहिँ हामीले राम्रोसँग गर्न पाएको छैनौँ क्या।
लुकुछिपी चोरी दाउमा गरिरहनु भएको छ।
नै चोरी त होइन, उहाँले कस्तो हो नि हामीलाई बिहान ल भन् ठिक छ, बिहान बिहान 2 घन्टा
चोरी दाउ भन्नु पऱ्यो नि त होइन र? अब ठ्याक्क निकाल्ने बित्तिकै पक्रिने हो भने चोरी दाउ भयो नि त।
निकाल्दाखेरि समातिरहेको छ, 7:30 बजे दिन्छ, 8 बजे आऊ भन्छ, 8 बजीसम्म नगरपालिकाले हामीलाई लखडिरहेछ। फेरि मेरो सामान म नगरपालिकाले बिहान 6:30 बजे, बिहानको 6:30 बजे नगरपालिकाले लहटेर यस्ता घरका 3 तला माथि भागेर गए जाँदा पनि घिसारेर लिएर गएको छ नगरपालिकाले।
3 तला माथि जाँदाखेरि पनि घिसारेर लिएर गयो।
घिसारेर लिएर गएको छ, त्यो सामान लिलाम गरेको छ हाम्रो। फेरि हामीले ऋण धन गरेर सामान राखेका हुन्छौँ होइन, व्यवसाय गर्नको लागि थोरै थोरै धेरै थोरै त व्यापार गर्छु भनेर ऋण धन गरेर हामीले पसल एउटा राख्छु भनेर गरेको हुन्छ।
9 महिनाको गर्भवती अगाडि भाइ
ती सामान तिनले लगेपछि हामी के गर्ने?
छ नि त
ऋण त तिर्नु पर्ने
तपाईँहरूले अब यो फुटपाथ व्यवसाय गर्नु पाउनु भएन भने के गर्नुहुन्छ विकल्पको रूपमा?
होइन, हामीले त पाउनु भएन भने होइन, विकल्प होइन, विकल्प त हाम्रो यही नै हो सर, यही नै हो।
कहिलेकाहीँ त व्यापार गर्न आइन्छ होइन, व्यापार गरेर घर फर्किन्छ नि, फर्किन
हामीलाई बिहान एकछिन बेलुका एकछिन, त्यस बिहान 2 घन्टा बेलुका 2 घन्टा। हाम्रो दिउँसो, हामीलाई दिउँसोको हामीले मागेको होइन, दिउँसोको माग होइन, हाम्रो बिहान बेलुकाको मात्रै माग हो। फेरि कसैलाई बाधा नपर्ने गरेर।
कसैलाई अप्ठ्यारो नपर्ने।
फेरि
कसैलाई बाधा नपुगेर भन्दाखेरि त जुन काठमाडौँ भ्यालीमा छ नि देशकै राजधानी, यहाँनिर त दिन प्रतिदिन सवारी साधनहरूको चाप बढ्दो छ है।
हजुर हजुर,
यो कारणले गर्दाखेरि पनि महानगरपालिकाले यो कदम उठाउन बाध्य होला होइन, यो कुरो फाल्टै भयो। तर अब तपाईँहरूको जुन यो माग छ नि पुरा हुने त देखिँदैन नि।
पुरा त उहाँले बोल्न बाध्य हुनुहुन्छ, बोल्नै पर्छ उहाँले।
बालेनले त केही बोल्नु भएको छैन नि,
उहाँले त्यो विकल्प नदिएसम्म हामी छोड्दैनौँ नि त। उहाँले विकल्प नबताएसम्म हामी यो छोड्दैनौँ। हेर्नुहोस् किन
हो नि,
उहाँले त केही एउटै कुरो बोल्नु भएको छैन।
फुटपाथ आज मात्रै बसेको होइन नि त, आज मात्रै राखेको फुटपाथ होइन नि त।
आजभन्दा 40 वर्षको पहिलाको यो फुटपाथ भनेको आजको मात्र होइन, हाम्रो बाउबाले पनि यही गरेर
फेरि आज त यो 20औँ 30औँ 40औँ वर्ष भइसक्यो। हाम्रो बाबुबाजे बुढा भयो यही फुटपाथै व्यापार गरेर बुढा भएका हुन्।
हामीले नि यही गरेर खान पाउनुपर्छ नि, ठुल्ठुलो गरेर
फेरि हामीले पनि त गरी खान पाउनु पऱ्यो नि। हामीले कसैको अन्याय गरेको छैन, कसैलाई चोरी डाँका फटाइ गर्न गएको छैन हामीले कसैको।
तपाईँले 5000को सामान लिएर आएर कति बेचेर खान्छ हामीले, त्यति पनि व्यापार सामान लगिदिएपछि के गरेर
भनेपछि एनी how तपाईँहरू फुटपाथ व्यवसाय जसरी हामी सञ्चालन गर्छौँ, बालेन शाहले मानेन भए पनि जबरजस्त गर्छौँ
हजुर
हामी गर्छौँ,
भन्ने हो,
एकदम एकदम हामी बाध्यता छौँ।
हामी गर्छौँ, हामी एकदमै कि त हामीलाई
हाम्रो रोजीरोटी खोसिन्छ भने गर्नु परेन, हाम्रो रोजीरोटी खोसिन्छ भने हामीले पनि त गर्नु पऱ्यो नि।
मिलाइदिन्छ
फेरि विकल्पको दिउन् न कि हामीलाई फुटपाथ
के पनि हुँदैन।
हामीलाई भनेको चाहिन्न कि 5000को सामान रोजगार दियोस् कि होइन, त्यही भएर
हटाउँ ल, फुटपाथ आज हटाउँ, तर उनीहरूले वैकल्पिक ठाउँ दिनु पऱ्यो नि त हामीलाई।
विकल्प दिनु पर्छ तपाईँले भन्नु।
आज मात्रै बसेको त होइन नि त, हामी आज मात्रै बस्यो हो र उनीहरूले जब चाह त्यतिखेर लखट्यौँ, जतिखेर मलाई त्यतिखेर लग्यो नि, आज मात्रै आएर बस्यो हामी फुटपाथमा।
त्यही भने आज मात्र गरे हो र
हाम्रो
फेरि हाम्रो बाबुबाजे पालादेखि हो यो।
हामीले
बाबाजेले जे सिकाए हामीलाई भोट नदिँदा चाहिँ एउटा व्यवस्था गरेर दिन्छौँ भन्ने होइन, अहिले भोट दिइसकेपछि हामीलाई उठाउने त्यो कुरा त हुँदै होइन नि।
तपाईँले बालेन शाहलाई भोट हाल्नु भएको पक्का हो?
हाल्यो हामीले, हाल्यो हाल्यो, अब एउटा व्यवस्थित गरिदिन्छ भने हामीले भोट हाल्यौँ, अहिले हाम्रो जराकीलाई उठाइदियो अनि के गर्ने त?
हिजोको दिनमा चुनाव नजित्दाखेरि फुटपाथलाई हामी हेर्छौँ भनेको थियो, फुटपाथलाई हामी हेर्छौँ भनेको थियो।
हेर्छौँ भने हामी त्यही भएर
अब आज यही हो, राति 7:30 बजे 8 बजे पसल लाग्दा आउँदा पनि सामान बोकेर लिएर जाने लखेट्ने कुनै तरिका हो?
आज चाहिँ अब एउटा रोटी खान हामीलाई अधिकार छैन।
मानवता भयो यो?
7 बजे 8 बजे पनि सामान
7:30 बजे अहिले बोलाउने, तपाईँ भरे बेलुका आउनुहोस्, 7:30 बजीसम्म राख्न पाएको हुँदैन हामीले यहाँ।
7:30 बजे
कुन ठाउँमा भन्नुभयो?
यही स्थान हो, यो ठाडो स्थान हो।
सुन्दरा एरिया।
सुन्धारा, आर्नेसी, रत्नपार्क, जमल, हरेक ठाउँमा फुटपाथ एक ठाउँमा त्यसलाई धेरै ठाउँमा लाग्छ यहाँ, तर सबै ठाउँमा त्यही नै हो।
तर हामीलाई 5 बजे दियोस् बिहान,
फेरि
हस्,
कसैलाई त कसैलाई हामीले बाधा पुर्याएको छैन क्या,
दिउँसो चाहिएन, 5 बजे दियोस्, बेलुका 5 बजे दियोस्, बिहान दियोस् होइन, हामीलाई दिउँसो चाहिएन। हामी अप्ठ्यारो गरेर हिँड्नेलाई अप्ठ्यारो गरिदिँदैन हामी होइन, हामीलाई टाइम मिलाएर दियोस्, त्यही हो हामीलाई चाहिँ।
उनीहरूलाई अप्ठ्यारो हुन्छ नि, उनीहरूलाई त अप्ठ्यारो हुन्छ, खोइ त हामीलाई अप्ठ्यारो भएको
तर हिँड्ने अप्ठ्यारो भन्दा भन्दै पनि जुन व्यापार गर्ने ठाउँ हुन्छ नि त्यहाँ त भिडभाड भएको कारणले गर्दाखेरि ट्राफिक भनौँ न असहजता हुन्छ नि, जाम हुन्छ।
होइन। भिडभाड हुन्छ, भिडभाड
5 बजे त भिडभाड हुँदैन नि त। अब किन्नेलाई नि महलमा त्यही सामानलाई चाहिँ 1000 हाल्छौँ भने त्यही सामानलाई हामीले 250 300मा दिएको छ, किन्नेलाई पनि अभाव पर्छ। हेरिबस्नु, हामीलाई मात्रै उठायो भने ल यति चाहिँ भन्छु म।
सही हो,
तपाईँहरूको जुन फुटपाथ व्यवसाय गरिराख्नु भएको छ नि, तपाईँहरूले गर्दाखेरि अरूलाई पनि धेरै सहज भएको छ भन्नुभएको छ।
हजुर सहज भएको छ। अब यो सटर
एकदमै
सहज भएको छ नि सर, किन सहज हुँदैन?
भाडा तिर्नु पर्यो हामीले 500 1000, उनीहरूले हामीले 1000, उनीहरूले 1000 तिर्ने छ भने हामीले 250 300मा दिन्छौँ हामी। ल त्यही सामान त्यही हो, त्यही होलसेलबाट ल्याउने हो, 20 रुपियाँ खाएर दिन्छौँ हामी।
हामीले भनेको 20-30 रुपियाँ खाएर बेच्ने हो सर, 20-30 रुपियाँ खाएर बेच्ने हो।
अर्को कुरोमा आइरहेछ नि, जुन सटर भाडामा लिएर व्यापार व्यवसाय गरिराख्नु भएको छ नि, उहाँहरूले भनिराख्नु भएको छ, भनौँ न खुलेआम त भन्नुभएको छैन, तर फुटपाती व्यवसायले गर्दाखेरि हाम्रो व्यापार सुक्यो भन्ने पनि छ नि एउटा।
हजुर हजुर,
तिनलाई कसरी सुक्यो?
त्यही भएर उनीहरूले खानु पर्ने खानु पाएन, हामीले मिलाएर दियो, त्यही
40 वर्ष पहिलाको हो, 40 वर्ष पहिलाको हो यो फुटपाथ
कसरी सुक्यो तिनीहरूलाई?
भएर हो।
व्यापार, 40 वर्ष पहिलाको, आजको होइन।
अरू हिँड्ने बाटो हिँड्नलाई चाहिँ सहज हुन्छ। हेर्नुहोस्, डबल एउटा किन्नेमा दुईवटा आउँछ हामीसँग लियो भने दुईटा आउँछ, ल त्यही हो, दुईटा
अब करोडौँ मान्छेहरूले छोटोमा लिएर व्यापार गर्न सक्छ, त हामीहरूको मान्छे कहाँबाट पैसा ल्याएर व्यापार गर्छ?
सटरवालाले पसल बन्द गरेर हिँड्ने बेला भएपछि हामीले पसल राख्ने, तिनलाई असर कसरी पर्छ?
आउँछ।
कसरी असर पर्यो?
कसरी पर्यो असर? 7:30 बजी हामीलाई पसल लान दिन्छ हो किन?
ऊ 5 बजे बन्द गरेर दिन्छ, कसरी
अनि तिनीहरूले फेरि 6-7 बजे बन्द गरेर जान्छन्, असर कसरी पर्यो तिनलाई?
हामीले दिउँसोमा त राखेको छैन, दिउँसोमा राखेको छैन हामीले।
पाइँदैन।
तिनको सटरको ढोका लगाएर राखेको हो हामीले, सटरको ढोका लगाएर राखेको छ हामीले।
अनि बाटोमा राखेको, बाटोमा लगेर आफ्नो
मैले प्रत्यक्ष
हेरी
पसिना बगाएर खाएको
रूपमा कोटेश्वरमा देखाएको छु,
होइन, होला सर, होला, देख्नु भएको होला, छ पनि त्यस्तो भाडा परेछ झडप।
झडप परेछ फुटपाथ व्यवसायी र सटरवालाको झडप परेछ।
पर्छ, किन
हिजोको दिनमा तिनलाई हरि भाडा दिएर राख्ने पनि छन् नि त्यहाँ, त्यही पसलको पेटीमा भाडा खाएर राख्नेहरू पनि छन्। आज विरोध गर्यो, त्यसले हटाउनु परेपछि त्यही नराम्रो भयो नि त, हेरी त्यही नराम्रो भयो नि त।
पैसा आउन्जेल त्यही राम्रो भयो, पैसा नआएपछि त्यही नराम्रो भयो, त्यही हो।
हिजोको दिनमा बानेश्वरमा हटायो फुटपाथलाई, त्यो सटर व्यापारीहरू घरधनी सबै मिलेर हटायो नि, हो कि? फुटपाथ व्यापारी दुखी भएन? अनि आज चाहिँ त्यो त्यहाँ कति ठाउँमा त्यहाँ डोजर लगाउँदाखेरि चाहिँ के भयो होला तिनीहरूलाई? पाप लागेको तिनीहरूलाई त्यो।
उनीहरूलाई दुःख लाग्यो नि, डोजर लगाएपछि।
हो। अनि डोजर लागेपछि कस्तो लाग्यो?
आफ्नो घरमा डोजर लगाएपछि दुःख लागिहाल्छ नि।
त्यही सटरवालाले हटायो फुटपाथ व्यापारीलाई। अब त्यही सटरमा चाहिँ हिजो डोजर लगायो, तिनलाई चाहिँ अब के भन्ने त हामीले? राम्रो भन्ने कि नराम्रो भन्ने? हिजो तैँले हामीलाई यस्तो गरेदिस् ठिक्क पऱ्यो भन्ने कि के भन्ने त अब हामीले?
हस्, धन्यवाद।
लिलाम गरेको सामानहरू कति पैसा लागेको?
अन्त्यमा तपाईँ बालेनलाई के भन्नु चाहन्छ?
अनि बालेनलाई त हामीले के भन्छौँ भनेदेखि, हामीलाई के भनेदेखि वैकल्पिक व्यवस्था, ठाउँको व्यवस्थापन गर्नु पर्यो। के भनेदेखि हामीलाई यही सडक पेटीमा समय दियोस्, हामीलाई समय दिएर हाम्रो गुजारा चलाउने बाटो बनाउनु पर्यो।
दुईटामा एउटा चाहिँ विकल्प दिनुभयो तपाईँहरूले, कि फुटपाथमा व्यवसाय गर्न दिनु पर्यो कि त एउटा निश्चित ठाउँ तोकिदिनु पर्यो।
त्यही दिनु पर्यो, त्यही गर्नु पर्यो। हजुर, के हामीलाई बिहान बेलुका के निजी ठाउँ तोकिदिनु पर्यो, के भनेदेखि यही सडक किनारामा पेटीमा बिहान बेलुका ट्याम मिलाएर दिनु पर्यो उहाँले।
बालेनको कामलाई कस्तो लागेको छ तपाईँलाई?
बालेनको काम नराम्रो भन्ने मिल्दैन, राम्रो छ, तर हुनेलाई राम्रो, तर हामी जस्तोलाई चाहिँ नराम्रो।
हुनेलाई राम्रो, नहुनेलाई नराम्रो।
हुनेलाई राम्रो, हामी जस्तोलाई नराम्रो। हेरी उहाँले हरेक ठाउँमा गएर भत्काउनु भएको त्यो उहाँको त्यो भित्री कुराहरू त्यो हामीलाई सरोकार छैन त्यो विषयमा सर, होइन? हामीलाई आफ्नो कामसँग मात्रै मतलब छ। हेरी उहाँले गरेको काममा अब भनिहालेँ नि, हुने खाने धनी ठुला बडालाई धेरै राम्रो छ, तर हामी जस्तो गरिब निमुखालाई राम्रो छैन।
हस्, धन्यवाद।
हस्, ओके सर।